दुर्गा प्रसाई तपाईँहरूले लुकाउनु।
किन पुलिसले सबैलाई देख्ने, पुलिसले दुर्गा प्रसादलाई मात्रै नदेख्ने?
लोकतान्त्रिक गणतन्त्र आइसकेपछि तपाईँहरू जस्ता जुन हिसाबमा यो किसिमको अभियान र उद्देश्यसहित आउनु भएको छ नि, त्यो गर्न पाइँदैन। प्रधानमन्त्रीले पनि भन्नुभएको छ, सबै गणतान्त्रिक घटकले पनि भनेका छन्।
होइन, सुन्नुहोस् न, तपाईँ तपाईँले भन्नुभयो लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र थियो भने हामीले किन प्रदर्शन शान्तिपूर्ण गर्न पाएनौँ त?
हो,
त्यो शान्तिपूर्ण प्रदर्शनमा पुलिसको हस्तक्षेप किन भयो? त्यो शान्तिपूर्ण प्रदर्शनमा सिभिलियन ड्रेस लाउने मान्छेले बन्दुक बोकेर आएर हामीलाई मार्ने र आतङ्क मचाउने काम किन गरे? हामीलाई मार्न मात्रै होइन, हामीलाई भड्काउन पनि खोजिएको हो, हामीलाई देशद्रोहीको आरोप पनि लगाउन खोजिएको हो। आलोचना गर्न पाइन्छ नि, प्रधानमन्त्री भन्ने व्यक्ति को हो, दलको नेता भन्ने व्यक्ति को हो, तिनीहरूको आलोचना गर्न नपाइने? को हो तिनीहरू? राजा महाराजा भगवान भन्दा पनि ठुला हुन् र देखाउनु पर्यो नि।
तर बाबुराम भट्टराईले तत्काल बयान गरेर उहाँलाई अनुसन्धान ल्याउनुपर्छ भनिसक्नु भएको छ उहाँले।
छोडिदिनुहोस्, बाबुराम भट्टराई कुन चाहिँ देशको दलाल हो भन्ने कुरा प्रमाणित भइसकेको छ। पुलिसले सरकारमा बस्ने मान्छेलाई मात्रै सुरक्षा दिने हो भने त सरकारी पुलिस भने भइहाल्यो नि, जनताको पुलिस किन भन्ने? अब लाज मान्नु पर्दैन, उहाँहरूको सरकार छ, उहाँहरूको गृहमन्त्री छ, उहाँहरूको आइजिपी छ, अनि रविन्द्र मिश्र चाहिँ पक्रिन सक्ने, अनि धवल शमशेर राणा चाहिँ पक्रिन सक्ने, अनि 135 जना हाम्रा कार्यकर्ता चाहिँ पक्रिन सक्ने, अनि उहाँहरूको कार्यकर्ता, उहाँहरूको स्कुलिङ भएको मान्छे, उहाँहरूको पैसाको धोक्रो बोकेर हिँडेको मान्छेलाई चाहिँ उहाँले पक्रिन नसक्ने र उहाँहरूले बोल्ने भाषा त्यही हो। हामीले हाम्रो भविष्यका सन्ततिलाई सिकाउने भाषा त्यही हो। मान्छे मऱ्यो त्यहाँ कसको गोली लागेर मान्छे मऱ्यो? कसले कौसीमा बसेर गोली हान्यो? कुन चाहिँ गृहमन्त्रीले आदेश दियो कौसीमा बसेर गोली हान्नलाई? कुन चाहिँ आइजिपीले आदेश दियो कौसीमा बसेर गोली हान्न? हो, उहाँहरूलाई समात्नु पर्छ। नैतिकताको आधारमा उहाँहरूले राजीनामा दिनुपर्छ, विशेष गरी गृहमन्त्रीले राजीनामा दिनुपर्छ। बोल्दैमा जे पनि हुन्छ, उहाँले बोल्यो भन्दैमा त्यो चाहिँ अमृतै हुने, अरूले बोल्यो भने चाहिँ विषै हुने हो र? होइन नि। सत्य बोल्नुहोस् न जनताको समक्ष आएर। होइन, सुन्नुहोस् न, तपाईँले भन्नुभयो लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र थियो भने हामीले किन प्रदर्शन शान्तिपूर्ण गर्न पाएनौँ त?
सबै गणतान्त्रिक घटकले पनि भनेका छन्। हो,
त्यो शान्तिपूर्ण प्रदर्शनमा पुलिसको हस्तक्षेप किन भयो? त्यो शान्तिपूर्ण प्रदर्शनमा सिभिलियन ड्रेस लाउने मान्छेले बन्दुक बोकेर आएर हामीलाई मार्ने र आतङ्क मचाउने काम किन गरे? त्यो शान्तिपूर्ण गणतन्त्रमा गर्न पाउने व्यवस्था हो र त्यो? शान्तिपूर्ण गणतन्त्रमा शान्तिपूर्ण आन्दोलन पनि गर्न नपाउने, शान्तिपूर्ण गणतन्त्रमा शान्तिपूर्वक बोल्न पनि नपाउने, आलोचना गर्न पाइन्छ नि। प्रधानमन्त्री भन्ने व्यक्ति को हो, दलको नेता भन्ने व्यक्ति को हो, तिनीहरूको आलोचना गर्न नपाइने? को हो तिनीहरू? राजा महाराजा भगवान भन्दा पनि ठुला हुन् र? होइन नि।
मैले लोकनीति विरोधी कुरा गर्न पाइँदैन।
अनि उनीहरूको अनि किन पाइँदैन? किन पाइँदैन? संसारमा सबै व्यवस्थाहरू परिवर्तन भएको छन्। शान्तिपूर्ण रूपमा व्यवस्था परिवर्तनको नारा लाउन पाइन्छ, शान्तिपूर्ण रूपमा दलका नेता परिवर्तनको पनि नारा लाउन पाइन्छ। नपाउने भने कहीँ पनि लेखाएको छैन। यो संविधानको विरोध गर्न पाइँदैन भनेर कहीँ लेखाएको छ? संविधानको विरोध गर्न पाइँदैन भनेर यदि लेखेको हो भने छ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसद त त्यहाँभित्र बसेर विरोध गरिरहेछन् त अहिलेसम्म।
उनीहरू निषेधको राजनीति भइसक्यो त, अस्तिको उसमा बुझाउनु भएन सर्वदलीय बैठकमा।
ए होइन, त्यो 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 होइन, त्यो छोडिदिनुहोस् न, यसो गर्यो त्यसो गर्यो निषेध एउटा व्यक्तिले गरेको निर्णयको कुरा नगर्नुहोस्। शान्तिपूर्ण गर्न पाउँदैन थियो भनेदेखि र यो एजेन्डा उठाउन पाउँदैन थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसद यत्रो वर्ष सांसद निर्वाचित भएर त्यहाँ बसेर यही वकालत त गरिरहेछन् नि त। संविधानले नदिएको भए त्यो वकालत उहाँले त्यहाँ बसेर गर्न पाउनुहुन्थ्यो होला र? सक्नुहुन्छ उहाँलाई त्यहाँबाट निकाल्न अहिले उहाँहरूले? लौ त कसरी निकाल्न सक्नुहुन्छ उहाँले, हेरौँ त।
हिजो आक्रोश भएको देख्नु भने ओली के प्रधानमन्त्री ओलीज्यू।
उहाँको त आक्रोश हुने त स्वाभाविक हो नि, उहाँ उखान टुक्का हाल्नु पनि स्वाभाविक हो, उहाँ अब आक्रोश हुनु पनि स्वाभाविक हो। उहाँहरू अब भन्छन् नि तराईतिर भएदेखि सठ्याइ गयो भन्छन्, 65 वर्ष पुगेपछि उहाँहरू अब सठ्याइ गएका नेताले चलाएको देश, सठ्याइ गएको नेताले चलाएको पार्टी अनि कस्तो हुन्छ होइन? व्यक्ति उहाँले व्यक्ति प्रधानमन्त्रीले के भन्यो भन्दा पनि संविधान तह यो देशमा कसले के गर्न पाउँछ भन्ने कुरामा जानु पर्यो कि
तर सरकारले निर्णय के गरिसक्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहको निर्णयमा, निर्देशनमा, योजनाबद्ध हिसाबमा यो अराजक अवस्था ल्याएको र त्यो जिम्मा सम्पूर्ण उहाँले गर्नुपर्छ, उहाँलाई कारवाही हुन्छ भन्ने निर्णय भएको छ।
होइन? त्यो त कारबाही गरेर देखा भइहाल्यो नि।
पासपोर्ट रद्द, सुरक्षा निकायहरू सुविधाहरू घटाउने भन्ने कुरा आइरहेछ।
गरेको छैन, केही पनि रद्द, केही पनि गरेको छैन। म क्लियर गरिदिन्छु, महाराज धीराजले पूर्व राष्ट्राध्यक्षको हैसियतले पाउने कुनै पनि सुविधा पाएको छैन। एउटा पाएको सुविधा भनेको के हो भने त्यो सशस्त्र प्रहरीको प्रोटेक्सन, त्यो 20-25 जनाको, त्यति मात्रै हो।
त्यो पनि पटाउने कुरा आएको थियो यहाँ।
काटिदिए भइहाल्छ नि त। तपाईँ सुरक्षित हुनुहुन्न तपाईँको घरमा, म सुरक्षित छैन मेरो घरमा, त्यही पुलिस ढोकामा राखेर हामी सुरक्षित भएका छौँ भन्नुहोस् त। तपाईँ आफ्नो घरमा सुरक्षित हुनुहुन्छ, म पनि आफ्नो घरमा सुरक्षित छु नि त। सबैको ढोका ढोकामा पुलिस राखेर सुरक्षा दिनुपर्ने अवस्था हो र देशको? होइन नि, त्यो पनि काटिदिए हुन्छ। त्यसबाहेक महाराज सरकारबाट कुनै प्रकारको सुविधा लिएको छैन, नलिएको कुरा। 10वटा 18 करोडको वार्षिक बजेट, 18 करोडको महिनाको बजेट भनेर सोसियल मिडियामा पनि आएको छ, त्यो सबै झुटा हुन्, प्रमाणित गरे हुन्छ।
होइन? र राजाले गैर संवैधानिक कुनै काम गरेको भए कारवाही गरे हुन्छ। राजाले के गैर संवैधानिक काम गरे?
अस्ति दुईजना व्यक्ति मर्ने कारण उहाँबाट भएको हो, निर्देशन आएको छ उहाँबाट।
एयरपोर्ट छोडिदिनुहोस् न, एयरपोर्ट मार्नु भनेर निर्देशन भएको होला, पत्ता देखाउनुहोस् न प्रमाण। कानुनले त प्रमाण खोज्छ होइन र भने, प्रमाण देखाउनुहोस् न। एउटा बोलेको मुख खोज्छ र कानुनले। गिरिबन्धु स्टेटको प्रमाण दिँदाखेरि यहाँ कोही पक्रिन सकेको छैन। भुटानीलाई नेपाली, नेपालीलाई भुटानी बनाएर दिएको प्रमाण देखाउँदाखेरि यहाँ कसैले कानुन, कसैले न्याय मुद्दा हाल्न सकेको छैन। कम्बोडियामा छ टन्नै पैसा, स्विस ब्याङ्कमा छ भने टन्नै पैसा भनेर प्रमाण ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई कानुन नलाग्ने, अनि प्रमाणै नभएको चिजलाई चाहिँ कानुन लाग्ने भनेर हुन्छ र? के प्रमाण छ? प्रमाण देखाउनु पर्यो नि।
तर बाबुराम भट्टराईले तत्काल बयान गरेर उहाँलाई अनुसन्धान ल्याउनुपर्छ भनिसक्नु भएको छ उहाँले।
छोडिदिनुहोस्, बाबुराम भट्टराई कुन चाहिँ देशको दलाल हो भन्ने कुरा प्रमाणित भइसकेको छ, बुझ्नु भएन? त्यो हामीले भन्नु पर्दैन। बाबुराम भट्टराईकै श्रीमती हिसिला एमीजीले अहिले सोसल मिडियामा छ्यापछ्याप्ती भएको छ 3-4 वर्ष अगाडि, यो देशलाई खारेज गर्नुपर्छ, यो देशलाई खारेज गर्नुपर्छ, यो देशको झन्डा परिवर्तन गर्नुपर्छ भनेर दिएको नारा अहिले सोसल मिडियाभरि छ्यापछ्याप्ती भएको छ। त्यो एआईले बनाएको नारा त होइन होला, एआईले बनाएको पोस्टर त भिडियो त होइन होला, हैन? त्यस्तालाई चाहिँ अहिलेसम्म कारबाही भएको छैन। त्यस्ता देशद्रोहीलाई चाहिँ अहिलेसम्म कारबाही गर्ने हिम्मत कसैको छैन। अब जनकारबाही गर्ला जनताले बेग्लै कुरा हो, हैन? अनि प्रजातान्त्रिक परिवेश छ यो देशमा, प्रजातान्त्रिक परिवेशकै रूपमा म बसेको छु र यो देशको यो संविधानलाई मानेर बसेको छु भन्ने व्यक्तिलाई एयरपोर्टदेखि निर्मल निवाससम्म गाडीमा माथि चढेर हात हल्लाएर नमस्ते गरेर गएको भरमा चाहिँ कारबाही हुन्छ भनेदेखि हेरौँला त्यो कारबाही कसरी हुन्छ, हामी पनि हेर्न तयार छौँ।
यो सम्पूर्ण निर्देशन उहाँले गरेको हुने निर्णय यताबाट गरे नि त, त्यो भएर
होइन, रेको कुरा नगरौँ कि है, तपाईँ पत्रकारहरू पनि रेको कुरा नगर्नुहोस् कि, फ्याक्ट्स र फिगरमा कुरा गर्नुपर्छ, होइन?
सरकारले गरेको निर्णय त जनताले बुझ्नु पऱ्यो होइन।
सरकारले निर्णय कहाँ गरेछ भने उहाँले बोलेको कुरा निर्णय हुन्छ, उहाँले क्याबिनेटबाट पास गर्नु पर्दैन, उहाँले हाउसमा लगेर पास गर्नु पर्दैन।
प्रधानमन्त्री लेभलका व्यक्तिहरूले भनिरहेछन्।
उहाँले बोलेको कुरा सबै निर्णय हुने भए त कानुनै बनाउनु पर्दैन थियो नि, उहाँले मन लाग्दै कानुन बनाएर हिँडे भइहाल्यो नि, होइन? यो यो वाहियात कुरा हो कि यो डिबेटै गर्नु जरुरी छैन के,
यो अवस्थामा पूर्व राजाले केही किसिमको सन्देश अथवा केही यत्रो उहाँको नाममा हल्ला भइरहेको छ, उहाँले केही बोल्नु पर्दैन।
होइन? उहाँले केही गरेको पनि होइन, उहाँले समिति गठन गरेको पनि होइन, होइन? उहाँले कसैलाई केही भनेको पनि छैन, निर्देशन दिएको पनि छैन। उहाँले एउटा मान्छेले, उहाँ एउटा नागरिकको हैसियतले अर्को नागरिकलाई भेट्न पाउने अधिकार कि भेट्न पाउँदैनस् तैँले भनेर कागज लेखेर दिनु पर्थ्यो गभर्मेन्टले। अनि त्यसपछि गणतान्त्रिक सरकार, गणतान्त्रिक प्रजातन्त्र भनेको के हो कुरा भन्ने प्रमाणित हुन्थ्यो। होइन भने अहिले उहाँले मलाई भेट्न चाहनुभयो भने उहाँले भेट्न नपाउने, अहिले उहाँले तपाईँलाई भेट्न चाह्यो भने तपाईँलाई भेट्न नपाउने, त्यो हो प्रजातन्त्र गणतन्त्र भनेको? त्यो त पक्कै होइन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई भेट्ने अधिकार त छ गणतन्त्रमा, होइन? अब ऊ मान्छे मऱ्यो त्यहाँ कसको गोली लागेर मान्छे मऱ्यो? कसले कौसीमा बसेर गोली हान्यो? कुन चाहिँ गृहमन्त्रीले आदेश दियो कौसीमा बसेर गोली हान्नलाई? कुन चाहिँ आइजिपीले आदेश दियो कौसीमा बसेर गोली हान्न? हो, उहाँहरूलाई समात्नु पर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ। नैतिकताको आधारमा उहाँहरूले राजीनामा दिनुपर्छ, विशेष गरी गृहमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा।
तर 2 दिन अगाडि योगेश भट्टराईका भनाइअनुसार एकजना लफङ्गालाई भेटेर ज्ञानेन्द्र शाहले चाहिँ यस्तो सल्लाह दिएर यस्तो गराउने, उनी त मूर्ति चोर हो, मैले समेत फिर्ता ल्याएको छु मूर्ति चोर भन्ने सम्म भएका छन् आरोप।
त्यही त होइन, त्यो त उहाँहरूको बौद्धिकता हो कि, त्यो चाहिँ उहाँहरूको बौद्धिकता हो। एउटा नेपालीले एउटा नेपालीलाई कति इज्जतका साथ बोल्नुपर्छ भनेर उहाँको परिवारले उहाँलाई सिकाएर रहेनछ, उहाँको घर परिवारमा त्यो स्कुलिङ भएको रहेनछ भनेर बुझ्नुपर्छ। उहाँहरू सांसद हुनुहुन्छ, उहाँहरू मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ र उहाँहरूले बोल्ने भाषा त्यही हो। हामीले हाम्रो भविष्यका सन्ततिलाई सिकाउने भाषा त्यही हो। भन्नुहोस् त, प्रमाण देखाउनुहोस् न। बोलेर हुँदैन नि बाबा, सांसदमा बोलेर टेबल ठगा जस्तो जनताको पैसा पचा जस्तो हो र? देश चलाउने भए कानुनी रूपमा उहाँहरू पनि चल्नु पर्यो, प्रमाणित रूपमा उहाँहरू पनि चल्नु पर्यो। उहाँले चाहिँ के गर्नुभयो नि त्यो पाथिभरा चाहिँ केबुल कारमा, त्यो पनि त आएको छ नि बजारमा, त्यसमा चाहिँ किन उहाँ मौन बस्नुहुन्छ? उहाँ त मौन बस्नु भएन नि त्यसमा त, किन मौन बस्नु भयो? उहाँ बोल्नु पर्यो नि त, पाथिभरा यो कारणले बन्नुपर्छ, पाथिभरा यो कारणले बन्नु हुँदैन भन्ने बोल्नु परेन। उहाँ त्यही क्षेत्रको सांसद होइन, त्यो क्षेत्रमा गएर उहाँले बोल्न सक्नु भएको छ? आन्दोलित त्यो क्षेत्रका आन्दोलित जनताको माझमा पुगेर उहाँले चाहिँ, उहाँ त जनताको प्रतिनिधि गएर चाहिँ उहाँले बोल्न सक्नु भएको छ? छैन। चारतिरबाट सुरक्षा घेरामा चाहिँ संसदभित्र बसेर अनि उहाँले मनपरी बोल्ने, उहाँले जनताले त्यही मनपरी बोल्न पठाएको हो।
विश्व प्रकाशले भन्नुभयो त जङ्गलमा लगेर राख्दा त यस्तो गर्छन् महाराजले भने यहाँ आयो भने के गर्लान् भनेर हिजो मजाले पाखुरा खुसुरा देख्नु भएन।
हो, त्यहाँ आयो भनेदेखि उहाँहरू जस्तो भ्रष्टाचारी, अत्याचारी र देशद्रोहीहरूलाई चाहिँ लगेर जेलमा थुन्छन्, त्यही भएर डराएको हो उहाँहरू, अरू केही पनि होइन। अरू सामान्य अरू सांसदहरू डराउनु पर्ने जरुरी छैन। जो भ्रष्टाचारी छन्, जो देशद्रोही छन्, जो अत्याचारी छन्, यो तीनटा क्याटेगोरीमा पर्ने सांसद हुन्, मन्त्री हुन्, सभासद हुन् अथवा नेता हुन्, यी सबै कानुनी राज्य आएपछि उहाँहरू जेल जानुहुन्छ। जेल जाने भएको कारणले उहाँहरू डराउनु भएको हो, किनभने उहाँहरूलाई कम्बोडिया काण्डको सबै लुकाउनु छ, उहाँहरूलाई लाउडा लुकाउनु छ, उहाँलाई भुटानी काण्ड लुकाउनु छ, उहाँलाई गिरिबन्धु लुकाउनु छ, उहाँलाई ललिता निवास लुकाउनु छ। यी यत्रा विधि भ्रष्टाचार गरेर यिनीहरूले पैसा कमाएको छन्। त्यो पैसा लुटेर खोसेर ल्याएर जनतालाई बाँड्न सकिन्छ, जनतालाई बाँड्छन् यिनीहरूले भनेर उहाँ त्राहिमाम त्राहिमाम हुनुभएको छ, होइन? सत्य कहिले पनि डग्दैन, हेर्नुहोस्, झुटो कहिले पनि लुक्दैन। अब यो झुटो प्रमाणित हुनुभन्दा अगाडि यी नेताहरू मरेर गयो भने त केही गर्न सकिँदैन, होइन? तर यिनीहरू मरेनन् भने यिनीहरूले गरेका झुटोका करतुतहरू यो कलियुग हो, यिनीहरूले कलियुगमै भोग्नुपर्छ।
भन्छन् नि तपाईँको आन्दोलन त के भाँडियो अथवा दुर्गा प्रसादको त्यो गाडी प्रकरण हिजो पनि प्रधानले भन्नुभयो त्यहाँ चाहिँ उनी भागेका अझै पनि छु पक्रिन सकेका छैन, म भागेको छैन भन्ने कुरा गरिरहनुपर्छ।
अनि लाज भन्नु पर्दैन उहाँहरूलाई, लाज मान्नु पर्दैन। उहाँहरूको सरकार छ, उहाँहरूको गृहमन्त्री छ, उहाँहरूको आइजिपी छ, अनि रविन्द्र मिश्र चाहिँ पक्रिन सक्ने, अनि धवल शमशेर राणा चाहिँ पक्रिन सक्ने, अनि 135 जना हाम्रा कार्यकर्ता चाहिँ पक्रिन सक्ने, अनि उहाँहरूको कार्यकर्ता, उहाँहरूको स्कुलिङ भएको मान्छे, उहाँहरूको पैसाको धोक्रो बोकेर हिँडेको मान्छेलाई चाहिँ उहाँले पक्रिन नसक्ने, कस्तो अचम्मको कुरा, कस्तो अचम्मको कुरा।
होइन भाग्नु भयो भने तपाईँहरू पनि भागिरहनु भएको छ भन्ने आइरहेको छ बाहिर, रमासिंहहरू नै भागिरहनु भएको छ प्रहरीबाट, अनि
खै त म त तपाईँले भेटिरहनु भएको छ 3-4 दिनदेखि त म त लगातार तपाईँसँग फोनमा सम्पर्कमै छु।
सबै समितिका मान्छेहरू अहिले चाहिँ चुप लाएर घरमा कहाँ भाग्नुभयो भन्ने छ।
म त भागेको छैन, म त भागेको छैन, म त सम्पर्कमै छु। मैले त कसैलाई मार्छु पनि भनेको छैन, कसैलाई काट्छु पनि भनेको छैन। मैले त यति भने हो कि सबैजना मिलौँ, राउन्ड टेबलमा बसौँ, आउनुहोस् नेताज्यूहरू, महाराजलाई पनि राखौँ, के अरे नागरिक समाजका मान्छेलाई पनि राखौँ, पोलिटिकल पार्टीका मान्छेहरू पनि राखौँ, एउटा सहमतिको बिन्दुमा जाउँ भनेर भने हो मैले। अब मैले यति भन्दाखेरि मलाई समातेर लग्छन् भनेदेखि त यिनीहरूले मलाई नेता बनाउँछन्, भोलिको भावी प्रधानमन्त्री बनाउन खोज्या होला नि भन्छु म त।
होइन तपाईँको समिति सबैलाई चाहिँ समाउन सक्छ भन्ने यहाँ बाहिरको छ नि त।
होइन, समाउने पनि त आधार हुनु पर्यो नि, होइन? समाउने के को आधारमा समाउने? हामीले के गरेका छौँ र बाबा? हामीले सडकमा उहाँहरूले नै स्वीकृति दिएको ठाउँमा चाहिँ हामीले जिन्दाबाद मुर्दाबाद गरेका छौँ। जिन्दाबाद मुर्दाबाद त सबैले गरेका छौँ, होइन?
तर यहाँ बालन शाहले दिइसक्नु राजालाई चाहिँ तपाईँहरूले गरेको होइन रहेछ नि त।
बालेन शाहलाई त अहिलेसम्म मैले मानेको थिएँ। बालेन शाहलाई त अहिले हेर्नुहोस् न सोसल मिडियामा कस्तो भएको छ बालेन शाहको विरोध। बालेन शाह जति मूर्ख मान्छे कोही पनि छैन भनेर सोसल मिडियामा लेखाएको छ कि छैन भन्नुहोस् न? मैले भन्नु पर्दैन, पर्छ कि पर्दैन भन्नुहोस् त, होइन?
होइन जरिमाना तिर्नु पऱ्यो नि त पूर्व राजाले।
पूर्व राजाले किन जरिवाना तिर्ने?
अझ ज्ञानेन्द्र शाहले भनेको छ उहाँले पूर्व राजाको कुरै छैन।
किन होइन, ठिकै छ। ल, ज्ञानेन्द्र शाहले किन राजा त्यो जरिवाना तिर्ने? त्यो त उहाँको प्रक्रिया के हो, त्यो प्रक्रिया गर्नु पर्यो नि त उहाँले। हामीले स्वीकृति लिएको छौँ, अझ हामीले पनि होइन, अझ दुर्गा प्रसाईको उसले स्वीकृति लिएको छ संस्थाले। दुर्गा प्रसाईको संस्थाले तिनकुनेमा चाहिँ आन्दोलन गर्न पाउने भनेर चाहिँ स्वीकृति लिएको छ सिडिओ कार्यालयबाट।
त्यो त प्रमाण होला नि त त्यस कार्यालयमा।
सो नि, अनि उहाँले चाहिँ त्यो बुझ्दै नबुझिकन, कानुनी प्रक्रियै नबुझिकन कसैले स्टन्ट गर भनेको आधारमा त्योभन्दा अगाडि ठ्याक्कै उहाँले गगन थापा, के अरे प्रदीप पौडेल अनि महेश बस्नेतहरूसँग बसेर चाहिँ के स्न्याक्सहरू खाइरहेको चाहिँ भिजुअल फोटो आएको छ भनेपछि त अनि उहाँले कोसँग सल्लाह लिएर त्यो चिठी पठाउनु भयो भन्ने कुरा त छर्लङ्ग भइहाल्यो नि त, भएन र भन्नुहोस् न, होइन? तर उहाँले कानुनी प्रक्रिया के हो, कसले आयोजना गरेको हो, यो चिठी मैले कसलाई पठाउनु पर्ने भन्ने सामान्य हेक्का पनि राख्न सक्नु भएन के? किन उहाँलाई राजनीतिक दलहरूले लखटे लखटे भनेर बुझेको त अहिले आएर, हामी त उहाँकै सपोर्टमा थियौँ, किन लखटे भनेर अहिले आएर बुझ्दाखेरि त उहाँ आफ्नो विचार र विवेकले काम गर्नु हुँदो रहेछ, अनि त राजनीतिक दलहरूले लखट्ने भइहाले।
अहिले त माधव नेपालले धन्यवाद दिइसकेर बालन शाहलाई, यत्रो बालन शाहले यत्रो महाराजलाई चाहिँ जरिमाना।
उहाँहरूको हेर्नुहोस्, यो पोलिटिकल पार्टीको कुरा नगरौँ, उहाँहरू तुरुन्तै आफ्नो फेवरा भयो भने तुरुन्तै चाहिँ गले मिल्नुहुन्छ, आफ्नो फेवरा भएर भने तुरुन्तै सत्तो शराब गरेर धारे हात लाउनुहुन्छ, होइन?
अनि
यस्तो पोलिटिकल पार्टीको, यस्तो पोलिटिकल व्यवस्थाको के कुरा गर्नु हामीले भने मलाई त कुरै गर्न मन लाग्दैन कि, बुझ्नु भएन?
होइन बालन शाह त्यसो भए महानगरले के योजनाबद्ध देखियो कि अथवा कुनै मिस्टेक हो कि अथवा अहिलेसम्म कुनै गल्ती स्वीकारे पनि छैन, उहाँहरूले चाहिँ हुलाकबाट पठाएको भन्ने कुरा देखिरहेको छौँ, किन यो भयो त? त्यसो भए भित्री कुरा केही बुझ्नुभयो?
अब बालेन शाहलाई इन्टरभ्यू लिनुहोस् न, उहाँ त इन्टरभ्यू दिन आउनुहुन्न, होइन? उहाँले कहिले इन्टरभ्यू दिन आउनु भएको छ?
दिनुहुन्न।
उहाँले हिम्मतका साथ इन्टरभ्यू दिएर कतै बोल्नु भएको छ पोलिटिकल विषयमा? छैन नि। उहाँले गीत सङ्गीतको विषयमा बोल्नु भएको होला, त्यो बेग्लै कुरा, होइन? अब उहाँलाई हिम्मतका साथ बोलेर राजनीतिक इस्युजहरूमा चाहिँ बोल्नलाई तपाईँहरूले आह्वान गर्नु पर्यो।
र तपाईँहरूले इन्टरभ्यू लिएर उहाँको बारेको कुरा उहाँले भन्ने हो, मैले भन्ने होइन।
जनताको आशाबाट उहाँ गिर्नुभयो त्यसो भए अब।
अब मैले सोसियल मिडियाहरू हेर्दाखेरि र सोसियल मिडियामा उहाँलाई मान्छेहरूले गाली गरेको देख्दाखेरि र सोसियल मिडियामा विदेशमा बस्ने नेपालीहरूले पैसा सङ्कलन गरेर तपाईँको क्युआर कोड के हो हामी पैसा पठाइदिन्छौँ भनेर त्यतिसम्म भनेको देख्दाखेरि चाहिँ उहाँ राजनीतिक प्राणी होइन कि जस्तो चाहिँ फिल भयो बालेन शाहजी होइन। अब उहाँको चाहिँ जुन सामाजिक साख थियो त्यो चाहिँ घटेको हो कि जस्तो लाग्छ मलाई।
हजुर त अब विभिन्न अन्वेषण गर्नु भएको छ नि, यहाँ पार्टीको हिसाबमा कुरा गर्दा काङ्ग्रेसमा हिजै मात्रै पनि डाक्टर शेखरले हिन्दू राष्ट्रको पक्षमा छु म, कहिले पनि यसबाट हट्दिनँ भन्ने कुरा लगायत राजा राजा नै हो भन्ने पनि उनले यो बिचमा भन्नुभयो। के काङ्ग्रेसमा पनि यहाँ समस्या छ, दुईटा चाहिँ धार हुनसक्छ, अथवा काङ्ग्रेसले अलि मजाले बोल्न त सकेका छैन, तर हिजो विश्वप्रकाशको भनाइ त देखियो, तर त्यसलाई आधिकारिक कतिको मान्ने, तपाईँलाई के लाग्छ यी विभिन्न पार्टी र काङ्ग्रेसको हेर्दाखेरि र हिन्दू राष्ट्रको कुरा बुझ्दा?
हेर्नुहोस्, मलाई के लाग्छ भने हाम्रा पार्टीहरू नेपाल केन्द्रित पार्टीहरू होइनन्। हामीले नेपाल केन्द्रित राजनीति गर्नुपर्छ। यदि पार्टीहरू सुध्रिने हो भने अबदेखि हामीले नेपाल केन्द्रित राजनीति गर्नुपर्छ। किनभने नेपाल केन्द्रित राजनीति गर्यो भने नेपालको हित हुन्छ र नेपालका छिमेकी राष्ट्रहरूको पनि हित हुन्छ भन्ने हामीलाई लागेको छ। जबसम्म हामीले नेपाल केन्द्रित राजनीति गर्न सक्दैनौँ यहाँ विदेशी चलखेल भइ नै रहन्छ है। हाम्रा राजनीतिक दलहरू तपाईँले देख्नुभएको छ होइन, चाइनाले बोलाए चाइनातिर दौडिन्छन्, इन्डियाले बोलाए इन्डियातिर दौडिन्छन्, अनि त्यसपछि फेरि अमेरिकाले बोलाए अमेरिकातिर दौडिन्छन्। त्यो देखिसक्नु भएको छ। हामी कहाँ एमसिसी पनि पास हुन्छ, हामी कहाँ बिआरआई पनि पास हुन्छ, अब अर्को इन्डियाले कुनै एजेन्डा ल्यायो भने हामी कहाँ त्यो पनि पास हुन्छ कि, बुझ्नु भएन? हाम्रा राजनीतिक दलहरू नैतिकता नभएको दल जस्तो देखिन्छ कि। त्यसले गर्दाखेरि पनि हामीले नेपाल केन्द्रित राजनीति गर्नुपर्छ। अब यदि उहाँहरूले नेपाल केन्द्रित राजनीति गर्नु भएन भने उहाँहरू सकिनुहुन्छ। मैले किन यो भनिरहेको छु भनेदेखि 62-63को आन्दोलनपछि नेपाल सेकुलर राष्ट्र भयो होइन, धर्मनिरपेक्ष राष्ट्र भयो। धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि राजनीतिक दलका नेताहरू र सबै राजनीतिक दलका नेताहरूले हिन्दू धर्मको कुरा उठाउनै डराउँथे। तपाईँले त्यो बेलाको इतिहासमा जानुहोस्, हिन्दू धर्मको कुरै गर्न डराउँथे, निधारमा टिका लाएर हिँड्नै डराउँथे, बुझ्नु भएन? अनि जब मोदी आयो सत्तामा त्यसपछि बिस्तारै यिनीहरूले पनि हामी पनि त हिन्दू धर्मावलम्बी नै हौ नि, हामीले त हिन्दू कहाँ छोडेका छौँ र भनेर बिस्तारै खुसुक्क बोल्न थाले, बुझ्नु भएन? त्यो खुसुक्क बोल्न थालेको थियो, बोल्न थालेको पनि कङ्ग्रेसले सुरु गर्यो बोल्न खुसुक्क। त्यसपछि राप्रपाले त बोलेको बोलेको थियो, राप्रपाको बाहेक कुरा गर्दैछु है म। त्यसपछि मोदीहरूले खुलेर हिन्दू बोल भनेपछि यिनीहरू सबै खुलेर हिन्दू बोल्न थालेका छन्। हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी जसको विधानमा न हिन्दू राष्ट्रको कुरा थियो, न राज संस्थाको कुरा थियो, न उनीहरूको पार्टीको एजेन्डाको केही कुरा छ होइन। उनीहरूको पार्टी समाजवादी पार्टी हो कि केवादी पार्टी हो उहाँहरूको पार्टी, त्यो पनि के पनि प्रष्ट नखुलेको पार्टी थियो। आज उहाँले पनि हिन्दूको एजेन्डा बोकिसक्नुभयो। अब परि आयो भने उहाँलाई पारीले उहाँहरू भनेको अब सबै दललाई भन्दैछु है म, पारीले उहाँहरूलाई हिन्दू राष्ट्र बोक भन्यो, बोकिसक्नुभयो। पारीले उहाँलाई अब राज संस्था पनि बोक्ने दिन आयो है भन्यो भने उहाँहरू बोक्नुहुन्छ कि। त्यसकारण उहाँहरूको राजनीति नेपाल केन्द्रित राजनीति होइन। उहाँहरूले नेपाल केन्द्रित राजनीति गर्न सुरु गर्नु भएन भने यो देशमा सिभिल वार हुन्छ। उहाँहरूले अब नेपाल केन्द्रित राजनीति गर्नको लागि अब उहाँले पाइला चाल्न ढिलो नगरून् भन्ने मेरो उहाँहरूलाई सुझाव र सल्लाह छ।
मतलब भारत अथवा विदेशी शक्तिको नभए त तपाईँहरूको आन्दोलन त सफल नहोला नि त भन्ने उहाँहरूको आरोप पनि छ।
होइन, आरोप लगाउनु एकातिर छ, सफल हुन्छ हुँदैन भन्ने कुरा प्रश्न पनि अर्कोतिर छ। तर हामीलाई पनि विदेशीले नै सहयोग गर्छन् भनेर उनीहरूलाई जसरी विदेशीले सहयोग गरेर 10-10 वर्ष पालेको थियो त्यही गर्छन् भन्नु र त्यही रूपमा त्यही गर्छन् भन्नु चाहिँ मूर्खता हो कि, बुझ्नु भएन? हाम्रो आन्दोलन त भर्खर सुरु भएको छ, आन्दोलन सिद्धियोस् त्यसपछि उहाँले भन्न पाउनुहुन्छ नि के हो तिमीहरूको, कसो हो तिमीहरूको भनेर हामीलाई गाली पनि गर्न पाउनु होला। तर सुरु नै नभइकन गाली गर्न सुरु गरिसकेपछि त त्यो त उनीहरूले जे जे गर्दै गएको थिए हामीलाई पनि यिनीहरूले पनि यही गर्दैछन् भनेर चोरको खुट्टा काट गरे जस्तो भएन र भने।
होइन, जनयुद्ध गर्दाको त्यहाँको बसाइ अनि त्यति बेला राजाहरूसँगै सहकार्य गरेर शान्ति प्रक्रियामा आएका जुन प्रचण्ड बाबुराम अत्यन्तै बढी आक्रोशित छन् क्या राजासँग, यो चाहिँ किन हो खास?
अब उनीहरू कोहीद्वारा पृष्ठपोषित छन्, उनीहरूलाई 10 वर्ष त जनआन्दोलनमा उनीहरूलाई उतैबाट पालिएको भनिसकेका छ। उताका नेता र उताका सुरक्षाकर्मीहरूले हाम्रो जनताले तिरेको ट्याक्सको अरबौँ रुपियाँ हामीले नेपालमा कम्युनिस्टहरूलाई पाल्नलाई खर्च गरौँ भनेर त्यो त्यस्तो खालको विचार पनि प्रभाव भइसकेको छ भारतमा पनि होइन। त्यसले गर्दाखेरि अब अर्को कुरा उहाँहरूलाई त्यो रूपमा आउने पैसा पनि आउनु बन्द भयो होला होइन, एउटा कुरा। दोस्रो कुरा मैले तपाईँलाई भनिहालेँ उहाँहरू सबै जेल जाने अवस्था हुन्छ। नेपाली जनताले पायो भने अहिले उहाँहरूलाई तिनीहरूलाई छोड्छन् भन्नुहोस् त, छोड्दैनन् नि छोड्छन् भन्नुहोस् न। ल नेताहरूलाई म च्यालेन्ज गर्छु, खुला मैदानमा आएर सबै नेताहरूलाई खुला मैदानमा आएर तपाईँहरू सुरक्षा के पनि नलिकन आएर, नेपाल प्रहरी पनि त्यहाँ हुँदैन, खालि काठमाडौँका जनता मात्रै त्यहाँ हुन्छन् चौरमा। तपाईँहरू नेताहरू निर्धक्क भएर आउनुहोस् खुला मञ्चमा र भाषण गर्नुहोस् भन्यो भने उहाँहरू आउन सक्नुहुन्छ? सक्नुहुन्न। किनभने उहाँहरूलाई नआउनको लागि आर्मीले पुलिसले नै नजानु भन्छ। किन भन्दाखेरि उहाँहरूलाई त्यहाँ जनताले मार्छन्, त्यो कन्फर्म छ,
मतलब अस्ति 25 गतेको स्वागत जस्तो राजाको जस्तो हुन सक्दैन।
हुन सक्दैन। किनभने उनीहरूले गल्ती गरेको छ नि त। राजाले के गल्ती गरे भन्नुहोस् त? राजाले केही गल्ती गरेको छैन नि। राजाले जनता मारेको छ नि छैन, जनता मर्छन् भनेर उहाँले सटक्क छोडेर जानुभयो होइन भन्नुहोस् न।
एकदम।
राजाले यो राष्ट्र रहिरहनुपर्छ, यो राष्ट्र बाँचिरहनुपर्छ, यो राष्ट्र बाँच्यो भने हामी नेपाली भएर बाँच्न सक्छौँ भनेको छन्। केही गल्ती गरेका छन् त? राजाले भ्रष्टाचार गरे भए, राजाले गल्ती गरे भए यिनीहरूले यत्रो 35 वर्ष भयो यिनीहरूले छोड्थ्यो होला त राजालाई? भन्नुहोस् न। हाम्रो आत्माले भन्छ नि मैले गल्ती गरेको छु कि छैन भनेर। ल उनीहरू त फेरि भगवान् पनि मान्दैन नि के आत्माको कुरा गर्नु होइन। जस्तो हामीले केही गल्ती गऱ्यौँ भने हामीले कसैलाई भन्न सक्दैनौँ, तर मनभित्र त छ नि, ला मैले यो गल्ती गरेको थिएँ, अब मलाई नराम्रो हुने हो कि, अब के हुने हो कि भन्ने एउटा यो त एउटा आत्माले त सोचिरहेको हुन्छ नि होइन। अनि उनीहरूको भित्र आत्माभित्र पनि यही कुरा छ, गल्ती गरेका छन्, प्रशस्त गल्ती गरेका छन्, जनतालाई प्रशस्त लुटेका छन्, कसैले मान्छे त्यत्रो विधि मान्छे मारेका छन्, ती मरेका आत्माहरूले त यिनीहरूलाई कहाँ छोड्छ र, छोड्छ र छोड्दैन नि होइन। नछोड्ने भइसकेपछि अनि यिनीहरू अब एक त बुढो पनि भइसके, अनि अब राति सुत्दा पनि त्यही देख्ने होला, बिहान उठ्दा पनि त्यही देख्ने होला, अब हामीले अवस्था ठिक छैन, भाग्नुपर्ने स्थिति छ भनेर उनीहरू यो स्थितिमा पुगे जस्तो लाग्छ मलाई।
तर अब नयाँ शक्ति रूपमा आएको रासोपा, रवि लामिछाने हिजो 6 महिनापछि सभापतिको रूपमा आउनुभयो, उहाँले भनिरहनु भएको छ जुनसुकै तन्त्र भए पनि हामी लुटतन्त्रलाई अब छोड्नेवाला छैनौँ, तर राजावादी नै हो अथवा राजसंस्थावादी नै हो अथवा गणतन्त्रवादी हो, कुनै क्लियर त गर्नुभएको छैन। उहाँको भनाइ र रासोपालाई चाहिँ के देख्नु, तपाईँबाट आशा छैन मिलेर तपाईँहरू के गर्न सक्नुहुन्न नयाँ शक्तिलाई?
होइन, हेर्नुहोस्, यो लुटतन्त्रवादीलाई चाहिँ हामीले लखट्नै पर्छ होइन। अब लुटतन्त्रवादीलाई लखट्नलाई यही व्यवस्था रहेर यही व्यवस्थाको यही संविधानमा संशोधन गरेर मात्रै चाहिँ लुटतन्त्रलाई लखट्न सकिन्न।
रवि लामिछाने सक्दैन यस्तो अवस्थामा।
सकिन्न। उहाँले प्रयास त गर्न खोज्नु भएको थियो नि त, सक्नुभयो त सक्नु भएन नि होइन। त्यसकारण यही व्यवस्थामा रहेर यो लुटतन्त्रलाई चाहिँ लखट्न सकिन्न होइन। संविधान संशोधन गरेर हिन्दू राष्ट्र मात्रै ल्याएर यो देशका यावत समस्याहरू समाधान हुन्छ भनेर कसैले मलाई ग्यारेन्टी दिन्छ? ल दियोस् त, म उहाँलाई भगवान्भन्दा नि बढी पूजा गर्छु ल। किनभने संविधान संशोधन गरेर हिन्दू राष्ट्र मात्रै ल्याएर चाहिँ यो देशका यावत समस्याहरू समाधान हुँदैन। यो देशको यो व्यवस्था नै फाल्नुपर्छ। यो व्यवस्था फालेपछि मात्रै यो अवस्थाको सुधार गर्ने बाटोहरू खुल्छ, अनि भ्रष्टहरूलाई समातेर थुन्न पनि सकिन्छ होइन, अनि जनतालाई राहत दिने काम पनि सुरु गर्न सकिन्छ। होइन भने यो व्यवस्थामा यी भ्रष्टहरूको जालो यस्तोसँग फैलिएको छ कि यस्तोसँग फैलिएको छ कि त्यो जालो फाल्ने क्रममा हामी आफै फालिन्छौँ। कुनै बेला गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलमा बसेर कृषि मन्त्रीको रूपमा रहनुभएको शैलजा आचार्यले के भन्नुभएको थियो भने उहाँको जागिर त्यही बेला उहाँले राजीनामा दिन उहाँलाई बाध्य पारेको थियो उहाँको गिरिजा बाबुले। उहाँले के भन्नुभएको थियो भनेदेखि मलाई नै भन्नुभएको, मैले त्यो बेला नवरिचा भन्ने म्यागजिन निकाल्थेँ, मन्थली म्यागजिन निकाल्थेँ। मेरै नवरिचाको इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो भने, बहिनी यो के अरे यो सरकारभित्रको मन्त्रालयभित्रको भ्रष्टाचारको जालो यस्तो बलियो हुँदो रहेछ, त्यो जालो फाल्न खोजेको मैले जालो फाल्न सकिनँ, यो माफियाको जालो फाल्न नसकिने रहेछ, म आफै फालिएँ, म राजीनामा गर्छु भनेर उहाँ राजीनामा गर्न जानुभएको थियो कि। अहिले मलाई त्यो कुरा झलझली आउँछ कि। त्यसकारण यो व्यवस्था नफालेसम्म यस्ता खालको भ्रष्टाचारको जालो त्यो बेलाको शक्तिशाली कोइराला परिवारको नातेदार शैलजा आचार्यले त फाल्न सकिनन् भने अब अहिले अरूले फाल्न सक्लान्?
हो, यही हजुरले फाल्छु भन्न खोजेका छन्।
मलाई विश्वास छैन कि, किनभने यही सिस्टममा बसेर रविले प्रयास त गरेको हो नि त। रविले सक्दैन भने मैले होइन, रविले प्रयास गरेको हो नि त। रविलाई केले रोक्यो भन्दा यही व्यवस्थाले रोक्यो नि त होइन। यो व्यवस्थाले नफालिकन त सकिँदो रहेनछ भन्ने कुरा त रविजीले पनि बुझ्नुभयो होला अब। त्यसकारण रविजी र रविजीको पार्टीलाई पनि म के रिक्वेस्ट गर्छु भने आउनुहोस्, यो व्यवस्था फालौँ। उहाँ त उप प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँ अब प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ होइन। आउनुहोस्, यो व्यवस्था फालौँ, प्रधानमन्त्री बन्नुहोस् र तपाईँले जो जोलाई भ्रष्ट देख्नु भएको छ त्यो भ्रष्ट देख्नेहरूलाई लगेर थुन्नुहोस् र उहाँहरूको सम्पत्ति सिज गरिदिनुहोस्, तपाईँ हिरो बन्नुहुन्छ। तर यो व्यवस्था नफालिकन त्यो हिरो बन्ने बाटोमा उहाँलाई अझै पनि धेरै अब्सट्याकलहरू आउन चाहिँ सक्छन् है। फेरि
अब यतापट्टि नि जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी जुन पाँचौँ ठुलो दल र राजाकै सिपेज ल्याउनुपर्छ भनेर एजेन्डा बोकेको पार्टी, तर दुर्गा प्रसाद लगायत सबैले उहाँबाट आउँदैन भन्नेको आरोप, तर अस्तिको उसमा चाहिँ नि आन्दोलनमा उहाँकै दुईटा नेताहरू, संसद लगायतका दुईटा नेताहरूलाई पक्राउ गरिएको छ। नैतिक समर्थन हुँदाहुँदै उहाँहरू नै पक्राउ पर्नुभयो।
यो हिसाबमा तपाईँहरूले कतिको विश्वास छ उहाँहरूसँग मिलेर काम गर्नु, अथवा राजेन्द्र लिङ्गदेनले उहाँहरूलाई कि त हटाउने अथवा कि त पार्टी नै फुट्ने अथवा हजुरले पार्न खोज्नु भन्ने आरोप पनि बाहिर छन् नि। राप्रपाको यो कुराहरूलाई के लाग्छ भन्नुहोस् त?
नै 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 हामीले राप्रपा फुटाउनु खोजेको होइन, होइन, फेरि म राप्रपाभित्र पनि छैन। हामी जुटेर अगाडि बढ्नुपर्छ भनेर हामीले आह्वान गरिरहेछौँ। माओवादी, एमाले, कङ्ग्रेसलाई त हामीले, मैले त स्पेसली म मेरो भन्छु है, माओवादी, कङ्ग्रेस, एमाले सबैलाई आऊ राउन्ड टेबलमा बसेर देशको समस्याका बारेमा छलफल गरेर गरौँ भनेर हिँड्ने मान्छे म अब राप्रपा फुटोस् भन्ने चाहन्छु होला त, होइन? त्यो त आरोप लगाउने कुरा मात्रै हो कि। राप्रपा किन फुट्ने? राप्रपा फुटे पनि जुटे पनि राप्रपाको त एजेन्डा एउटै हो नि, होइन? पार्टीभित्र विमति होला, एउटै घरमा पनि तिनजना दाजुभाइ भयो भने तिनजना दाजुभाइको तिनजना विचार हुन्छ, त्यो फरक कुरा हो, होइन? राप्रपाभित्र पनि प्रक्रियागत विमति होला, तर सैद्धान्तिक विमति छ भने मलाई लाग्दैन, बुझ्नु भएन? अब होइन,
धवल शमशेर र रविन्द्र मिश्रलाई पक्राउ गर्नु र यतापट्टिको राप्रपाको अहिलेको कुरा बुझ्ने हो भने सम्पूर्ण साथ तपाईँहरूलाई भए नभएको हो कि अथवा लिङ्गदेनले भन्नुभएको थियो हामी ल्याउने हो?
मलाई त लाग्दैन, होइन, मलाई त लाग्दैन। हेर्नुहोस्, लिङ्गदेनजीले पनि संसदमा त्यत्रो विधि बोलिरहनु भएको छ, होइन? नबोलेको होइन, म हो राजावादी, मलाई समात भनेर भन्नुभएको छ, मलाई म भन्नुभएको छ।
जेल हाल्दा मलाई हो म भन्नुभएको छ।
भनेपछि त मलाई लाग्दैन यो राप्रपालाई फुटाउने षड्यन्त्र अन्त कतै भएको हुनसक्छ, होइन? अब राप्रपा बलियो हुँदै गएको देखिएको छ। राज संस्थाको एजेन्डा सडकमा आएर दिनका दिन आन्दोलन हुनु भनेको त यसको श्रेय त राप्रपालाई नै जान्छ नि। किनभने 62-63 को आन्दोलन भएर नेपाल चाहिँ गणतन्त्रमा गइसकेपछि एकमात्र राजनीतिक दल होइन र राप्रपा यसको एजेन्डा बोक्ने, होइन?
तर अहिले तात्ने यो माहौल त तपाईँहरू लगायत दुर्गा प्रसाद हो नि त फेरि।
होइन, अब त्यो बेलामा राप्रपा नेपाल थियो क्यारे, राप्रपा भयो नेपाल, राप्रपा जे भने पनि है, एकमात्र एजेन्डा बोक्ने दल त राप्रपा नै थियो नि, होइन र?
एजेन्डा एउटै छ।
त्यो बेलादेखि सङ्घर्ष गर्दै आएको दल हो नि त राप्रपा, होइन? हामी इन्डिभिजुअल सङ्घर्ष गऱ्यौँ होला, त्यो बेग्लै कुरा। राप्रपाले त सङ्गठित रूपमा यही संविधानभित्र गएर, संसदभित्र गएर त्यो बेलादेखि सङ्घर्ष गर्दै आएको दल हो नि त, होइन? त्यो दल फुट्छ भन्ने पनि सोच्नु बेकार छ। र त्यो दललाई अहिले जति पनि आन्दोलन भयो, राप्रपाको अब 100% मान्छे सहमत भएन भन्नुभयो तपाईँले, 100% मान्छे सहमत भए पनि 100% मान्छे सहमत नभए पनि यो जति पनि आन्दोलनहरू सडकमा भइरहेका छन्, राष्ट्रवादी आन्दोलनहरू, त्यसको श्रेय राप्रपालाई जान्छ र त्यसको श्रेय लिन अब सडकमा राप्रपाले नेतृत्व गर्नुपर्छ। किनभने
त्यो कुरा यो मोर्चाले दिन सक्छ त? हो, यही समस्या भयो क्या।
होइन, हामी त मोर्चा, हामी त सहयोगी संस्था हौँ, हामीले त सबैलाई समेटेर अगाडि बढ्न बनाएको संस्था हो नि त, बुझ्नु भएन? हामी कुनै पनि दल पनि होइनौँ, कुनै राजनैतिक अभियान पनि होइनौँ हामी अहिले त, होइन?
तर एजेन्डा लिएर आउनु भएको।
यो एजेन्डामा सबैलाई एउटै ठाउँमा जुटाउँ, एजेन्डा मिल्नेहरूलाई सबैलाई एउटै मिटिङ पोइन्ट बनाऊ भनेर गठन भएको एउटा समिति मात्रै हो यो त, होइन? अनि हाम्रो समितिले नेतृत्व गर्ने भन्ने पनि छैन, होइन? हामी त सहायक हौँ, बुझ्नु भएन? सहायकहरू कहाँ जान्छ, सहायक नदीहरू कहाँ जान्छ? मेन नदीमा गएर मिलिन्छ। राप्रपा भनेको मेन नदी हो, होइन? हामी सहायक हौँ, उहाँलाई सहयोग गर्न आएका हामी हौँ। अब उहाँहरूले नेतृत्व गरेर अगाडि बढ्नुभयो भनेदेखि हामीले यो श्रेय पनि उहाँकै हो, उहाँलाई जान्छ। किनभने 62-63को आन्दोलन पछाडि आन्दोलन सुरु गर्ने पनि, यो एजेन्डा बोकेर हिँड्ने पनि, टाउको फुटाउने पनि, पिटाइ खाने पनि, कुर्सी हानाहान हुँदा पनि उहाँले एजेन्डा नछोडिकन बोकेर हिँडेको पार्टी त राप्रपा नै हो। त्यो मैले नभन्दैमा नहुने होइन, मैले भन्दैमा धेरै भन्ने पनि होइन कि जनताले देखेकै छन्।
तर अब यसमा राप्रपा अध्यक्ष लिङ्गदेनको अवस्थामा उहाँले गर्नुपर्ने भूमिका के त? अब उहाँले सोच्ने बेला आयो अथवा कसले नेतृत्व गर्ने अथवा उहाँहरूले पनि अलिकति ध्यान दिएर तपाईँहरूसँग मिटिङ पोइन्ट गर्न सक्ने अवस्था कहिले आउने अथवा केही भन्नुपर्ने छ त्यसमा?
होइन, अब उहाँ ठुलो पार्टीको नेता हुनुहुन्छ, होइन? अब उहाँले हामीसँगै मिटिङ गर्नुपर्छ भन्ने पनि छैन। जस्तो उहाँको पार्टीकै नेताहरू हाम्रोमा सबैमा मिटिङमा भइरहेछ, उहाँलाई रिपोर्टिङ पनि भइरहेको होला, होइन?
हुनुहुन्छ, दुईजना त जेलमै हुनुहुन्छ अहिले यही प्रकरणमा।
उहाँलाई रिपोर्टिङ पनि भइरहेको होला। उहाँसँग चाहिँ उहाँको पार्टीको कार्यकर्ताहरूले, उहाँको पार्टीको नेताहरूले उहाँसँग के अरे चाहिँ सल्लाह र सुझाव नलिकन यहाँसम्म आइपुगेको जस्तो मलाई लाग्दैन राजनीतिमा, होइन? मलाई लाग्दैन। तर अब के भने उहाँकै दुईवटा मान्छेहरू नेताहरू जेलमा पर्नु भएको छ, होइन? त्यो कारणले पनि र अब यो माहौल यस्तो राम्रो बन्दै गएको छ र माहौल बनेको कारणले पनि अब राप्रपाले चाहिँ राम्रोसँग चाहिँ 3-4 दिन आन्दोलन गर्न सक्नुपर्छ भने जस्तो मलाई लाग्छ, होइन? अब उहाँले 26 गतेको आन्दोलन तोक्नु भएकै छ, होइन?
यो 26 गतेको आन्दोलन उहाँले तोक्नु बागमती स्तरीय आन्दोलन भन्नुभएको छ। सायद यो बागमती स्तरीय आन्दोलन भन्दा पनि जिल्ला जिल्लाबाट पनि मान्छे आउँछन् होइन। हाम्रै मान्छेहरू पनि राप्रपाको 26 गतेको आन्दोलन बागमती स्तरीय मात्रै भनेको छ, हामी आउनु पर्ने कि नपर्ने भनेर सोध्दै थियो। हामीले पनि तिमीलाई आउनु मन छ भने आऊ भनेको छौँ हामीले पनि होइन। त्यसले गर्दाखेरि अब त्यो आन्दोलनलाई राप्रपाले चाहिँ 26, 27, 28 बनाएर लग्न सक्यो भनेदेखि र निरन्तर 3-4 दिन आन्दोलन गर्न सक्यो भनेदेखि नेपालमा हिन्दू अधिराज्य स्थापना गर्ने सम्पूर्ण श्रेय चाहिँ राप्रपालाई जान्छ। हामीलाई श्रेय लिनु पनि छैन, मलाई त झन् श्रेय लिनु पनि छैन, किनभने हामी त सघाउनु मात्रै आएका व्यक्ति या सघाउनु मात्रै आएका संस्थाहरू हौँ के।
त्यसो भएदेखि नि अब यो हजुरको आन्दोलन बाहिरबाट हेर्दा अथवा हजुरलाई विरोध गर्नेले त तुवाउने अथवा यो जिरो पार्ने भन्नेको एजेन्डा छँदैछ उद्देश्य, के यो कसरी जान्छ त? अब स्वागत नेपालको भनाइअनुसार यो अब सुरु हुन्छ शान्तिपूर्ण रूपमा, अझै 80 जना व्यक्ति हामीलाई हराइरहेका छन् अस्तिको प्रकरणमा भन्ने कुराहरू पनि छ। त्यसको लागि त आवाज राम्रै उठाउनु पर्ला अथवा सत्य तथ्य छानबिन गर्नु पर्ला।
अब हेर्नुहोस् न, हामीले त शान्तिपूर्ण रूपमा गर्ने हो। अब चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीले मानव अधिकार आयोगलाई पनि गुहार्नु, हुन त अस्ति पनि मानव अधिकार आयोगका मान्छेहरू त्यहाँ आएका होइनन्, आएका थिए। तर मानव अधिकारका आयोगका मान्छेले के गर्न आयो भने मैले जुलुस लिएर गएको गौशालाबाट दुई चारजना बहिनीहरू आउनु भएको थियो, नाम बताउनु भएन। उहाँले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई उहाँले पैसा तिरेर ल्याएको हो कि तपाईँहरूलाई उहाँले किनेर ल्याएको हो कि भनेर प्रश्नहरू सोध्नु भएको थियो कि। अनि मैले उहाँहरूसँग गएर तपाईँलाई यो प्रश्न सोध्ने अधिकार कहीँ पनि छैन, हामी शान्तिपूर्ण जुलुस गरिरहेछौँ, यो जुलुस शान्तिपूर्ण छ कि छैन सोध्नुहोस्, यो जुलुसमा मानव अधिकार हनन भयो कि भएन सोध्नुहोस्, हाम्रा मान्छेहरू कहाँबाट कसरी आयो भनेर सोध्ने अधिकार तपाईँलाई छैन मैले भनिसकेपछि उहाँहरू त्यहाँबाट पछि हट्नुभयो होइन। अब त्यही मानव अधिकारले अहिले त्यहाँ तिनकुनिया भएको घटनाहरूको चाहिँ निष्पक्ष छानबिन र जाँचबुझ गर्छ कि गर्दैन? अश्रु ग्यासका खोकाहरू डेट एक्सपायर थिए, त्यसको निष्पक्ष जाँच गर्छ कि गर्दैन? मरेको मान्छेहरूले कति क्षतिपूर्ति पाउने, घाइतेहरूले उपचार राम्रोसँग भएको छ कि छैन, उपचारमा खर्च कसले बिहोरेको छ, सरकारलाई मानव अधिकार आयोगले सोधेको छ कि छैन? मानव अधिकार आयोग र अथवा मानव अधिकार कर्मीहरू आफ्नो बाटो नहिँडेर अर्काको बाटो हिँड्छन् कि, बुझ्नु भएन?
तर यो लोकतन्त्र ल्याउनलाई नि एकजना पहेँलो वस्त्रधारी कृष्ण पहाडी मानव अधिकारी कर्मीले भन्नुभएको छ आरोप, यो देशी विदेशी शक्तिको उक्साटमा भएको छ, यो यसले गम्भीर मोड ल्याउँदैछ भन्ने कुरा गरेपछि त उहाँबाट कुनै किसिमको राहत हुन्छ जस्तो लाग्दैन त? उहाँ पनि मानव अधिकार कर्मी हो एकजना।
अब उहाँहरू कस्तो मानव अधिकार कर्मी भनेर त डोनाल्ड ट्रम्पजीले भनिदिइसक्नुभयो त। अब हामीले फेरि उहाँलाई किन नङ्ग्याउनु भने, गेरुवा वस्त्र लगाएको मान्छेले नङ्ग्याउनु जरुरी हुँदैन, हेर्नुहोस्, ननङ्ग्याउँ है। गेरुवा वस्त्र लाउने मान्छेले जोगी सरह मानिन्छ होइन। अब डोनाल्ड ट्रम्पले को कोले कति कति पैसा खाए, जहाँबाट किताब छाप्नेसम्मको चाहिँ पैसा खाएको चाहिँ आएको छ रेकर्ड भनेपछि अनि उहाँहरूले चाहिँ हामीलाई फेरि आरोप लाउने पैसा खाछ भनेर। हामीलाई पनि त्यस्तै कसैले खोतल दियोस् न त पैसा कहाँबाट ल्याएछौँ हामीले भनेर, हामी त तयार छौँ खोतल लियोस् भनेर, बुझ्नु भएन? हामीलाई को कसले कहाँ कहाँबाट कति कति पैसा दिएको रहेछ, ल खोतल लियोस् त, त्यसपछि हामी स्पष्टीकरण दिन्छौँ नि। अनि अर्को आफ्नो आँगमा चाहिँ भैँसी नदेख्ने, अर्काको आँगमा चाहिँ त्यो जुम्रा देखेर हुन्छ र? बोल्दैमा जे पनि हुन्छ, उहाँले बोल्यो भन्दैमा त्यो चाहिँ अमृतै हुने, अरूले बोल्यो भने चाहिँ विषै हुने हो र? होइन नि। सत्य बोल्नुहोस् न जनताको समक्ष आएर। लौ त मैले जति सत्य बोल्न सिक्नुहोस् त उहाँहरू पनि। यो देशलाई राजा र धर्मको खाँचो छ कि छैन भनेर सोध्नुहोस् त उहाँलाई, कति सत्य बोल्नुहुन्छ उहाँहरू। उहाँहरू पनि त हिन्दूकै कोखबाट जन्मिनु भएको होला नि त, बुझ्नु भएन? यो देशको यस्तो डामाडोल स्थितिमा, यो देशमा आर्थिक स्थिति पनि राम्रो छैन, राजनीतिक स्थिति पनि राम्रो छैन, सामाजिक र सांस्कृतिक स्थिति पनि राम्रो छैन भनेर उहाँले देखेको कुरा बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्न, बुझ्नु भएन? हिजो एउटा चाहिँ इन्डियन टिभीमा एउटा डिबेटमा बसेको थिएँ म, हाम्रो जगन्नाथ खतिवडा हुनुहुन्थ्यो त्यहाँ। उहाँले के भन्नुभयो भनेदेखि उहाँहरू त्यसै भन्नुहुन्छ महँगी बढ्यो, कुनै के भयो कुनै के भयो, सामाजिक सद्भाव भएन भनेर उहाँहरू त्यसै भन्नुहुन्छ। उहाँले त्यसै भन्नुभयो यो कुरा भन्नुभयो क्या उहाँले। ए बाबा, जनतालाई महँगीले यत्रो मार परेछ, हामीले त्यसै भनेर जनताले पत्याउँछ नि त भने। आजकल सोसियल मिडिया छैन र होइन? हामीले यहाँका मान्छेहरू नेपालमा बस्न पाएनन्, विदेशी पर्ने अवस्था आयो भनेर त हामीले त्यसै भनिदिया हो त, हामीले भनेर गएको हो त, हामीले भनेर भिसा पायो, हामीले भनेर पासपोर्ट बनाइदिया हो सरकारले। यस्तो खालको मनगढन्ती कुराहरू उहाँहरू गर्नुहुन्छ कि इन्टरनेसनल मिडियामा पनि गएर यस्तो खालको मनगढन्ती कुरा गर्नुहुन्छ कि देशको भौगोलिक स्थिति कस्तो छ, देशको अहिलेको वास्तविकता कस्तो छ, कृषिको अवस्था कस्तो छ, अर्थतन्त्रको अवस्था कस्तो छ, उहाँहरू केही पनि आकलन गर्नुहुन्न, मूल्याङ्कन गर्नुहुन्न। जनताले देखेको कुरा पनि उहाँहरू भन्नुहुन्न। हुँदा हुँदा गोली लागेर मरेको मान्छे पनि हामीले मार्यो भन्नुहुन्छ बा, हाम्रो हातमा बन्दुक पनि छैन, गोली पनि छैन, केही पनि छैन, सत्ता पनि छैन, शक्ति पनि छैन। पुलिसले गोली हानेर भिजुअल छ्यापछ्याप्ती भएको छ सोसियल मिडियामा, पुलिसले गोली हानेर मारेको, त्यो पनि होइन भन्नुहुन्छ उहाँ।
असुर ग्यास पड्केर छतबाट खस्या खस्या भर्र मकै भुटेर खस्या जस्तो खसिरहेछ, त्यो पनि उहाँले भन्नु होइन, उहाँहरूले गरे होइन भन्नुहुन्छ।
मैले पत्रकार मरेको त अझै रहस्य छ नि, अझै रहस्य हुने कारण के? पत्रकार
पुलिसले मान्छेलाई मुक्काले चाहिँ यहाँ के अरे गालामा बेस गरी हानेछ, त्यो पनि अब उहाँ हाम्रो पुलिस होइन भन्नुहुन्छ होला। त्यो कसको पुलिसको वर्दी लाएर आयो त्यहाँ? फेरि पत्रकारलाई मारिएको छ भित्र भनेर पहिला मारेर अनि पछि लगेर जलाएको भनिएको छ, अथवा थुनेरै मारिएको देखिएको छ। त्यसको त कसले गर्यो त? गुहार गुहार भनेको छ, 2 घन्टा गुहार हुँदाखेरि पत्रकारलाई रेस्क्यु गर्न सकिएन त्यो बेलामा पुलिसले। एभिन्युज टेलिभिजनको भास्करराज कर्णिकारले चाहिँ त भन्नुभएको छ त, मैले 25 चोटि फोन गरेँ सिडिओलाई, सिडिओले फोन काट्यो। मैले कतिचोटि चाहिँ सशस्त्रको आइजीलाई फोन गरेँ, कतिचोटि चाहिँ जनपदको आइजीलाई फोन गरेँ, सहयोग भएन, हेल्प भएन भनेर। पुलिसको काम के हो? त्यो आन्दोलनकारी होस्, त्यो सामान्य घरमा बस्ने व्यक्ति होस्, जोसुकै होस्, उनीहरूलाई शान्ति र सुरक्षा दिने काम पुलिसको हो, हो कि होइन भन्नुहोस् न, होइन?
एकदम।
भनेपछि पुलिसले सरकारमा बस्ने मान्छेलाई मात्रै सुरक्षा दिने हो भने त सरकारी पुलिस भने भइहाल्यो नि, जनताको पुलिस किन भन्ने अब? खै त पुलिसले त्यो त्यत्रो 1-1.5 घन्टा गुहार गुहार गर्दाखेरि पनि पुलिसले एउटा व्यक्तिलाई उद्धार गर्न सक्दैन भनेदेखि नेपालमा रहेको 3 करोड पुलिस जनतालाई चाहिँ पुलिसले शान्ति सुरक्षा दिन्छ भन्ने ग्यारेन्टी अब जनताले कसरी विश्वास गर्ने? कसरी विश्वास गर्ने भन्नुहोस् न? पुलिसले आफ्नो विश्वासको आधार त गुमायो नि, गुमाएन र? किन गुमायो? यही राजनैतिक व्यवस्थाका कारणले पुलिसले आफ्नो विश्वास गुमायो। योभन्दा पहिला पुलिसले यस्तो आत्मविश्वास गुमाएको मलाई थाहा छैन।
त्यसो भए अन्तिममा नि दुर्गा प्रसाद तपाईँहरूले लुकाउनु भएको त होइन त्यसो भएदेखि?
अब दुर्गा प्रसाईलाई हामीले हाम्रो स्कुलिङबाट हुर्केको पनि होइन है कि। दुर्गा प्रसाई पहिला माओवादी हो, माओवादी कार्यकर्ता हो, आर्मीको जेलमा परेको भनेर ऊ आफै भनेका छन्। दुर्गा प्रसाई माओवादीबाट एमालेमा प्रवेश गरे प्रचण्डजीहरू सँगसँगै, होइन?
त्यहाँ केन्द्रीय सदस्य बनाइयो
सुन्नुहोस् न, प्रचण्डजीहरू सँगसँगै प्रवेश गरे, फेरि प्रचण्डजीहरू छुट्टिनु भयो, दुर्गा प्रसाई त्यहीँ बसे।
नेकपा हुँदा।
भनेपछि त दुर्गा प्रसाईको स्कुलिङ त के अरे वामपन्थी स्कुलिङ हो नि त, होइन? जब दुर्गा प्रसाई वामपन्थी स्कुलिङ भएको छ भनेदेखि दुर्गा प्रसाईलाई हामीले लुकाउन सक्छौँ? कहाँबाट सक्नु, होइन? एउटा कुरा। दोस्रो कुरा, सबैजना समातिएका छन्, दुर्गा प्रसाई समातिएका छैनन् भनेपछि त दुर्गा प्रसाईलाई उहाँहरूले नै भगाउनु भएको हो कि त, दुर्गा प्रसाईलाई उहाँहरूले नै लुकाउनु भएको हो कि त भनेर प्रश्न गर्ने ठाउँ रहन्छ कि रहँदैन, होइन? अब अहिले दुर्गा प्रसाई हामीसँग आएको भएर हामीले अहिलेको सरकारलाई सोध्नुपर्ने छ कि हाम्रो दुर्गा प्रसाईलाई कहाँ लुकायो भनेर के प्रति प्रश्न गर्नुपर्ने बेला छ नि त।
प्रति प्रश्न हो यो चाहिँ।
किन पुलिसले सबैलाई देख्ने, पुलिसले दुर्गा प्रसाईलाई मात्रै नदेख्ने, त्यस्तो चस्मा कस्तो चस्मा हो पुलिसले लगाएको, बुझ्नु भएन?
त्यहाँ बाटैमा भेटेको थियो नि पहिला त, अब त्यहाँबाट छोडिदियो नि पुलिसले त हामीलाई।
पुलिसले समात्न चाहेको भए त त्यही बाटोमै समात्न सकिहाल्थ्यो नि, किन समात्न सकेन, किन छोडियो?
हो, त्यही हो कुरा।
जनताले प्रश्न गर्छन् अब त, किन समात्न सकेन, किन छोडियो, कहाँ पुर्याइयो, उहाँ काठमाडौँमै हुनुहुन्छ भनिएको छ, कहाँ लुकाइयो, होइन?
उनको भने त मलाई मार्न खोजेको थियो र म जोगेर बसेको भन्नुभयो।
कहाँ लुकाइयो र किन लुकाइयो? यो जनता, मेरो प्रश्न होइन, यो जनताका प्रश्न हुन्। जनताको प्रश्न, जनताबाट निर्वाचित भएको आएको सरकारले जनताको प्रश्नको जवाफ दिनुपर्छ, भागेर हिँड्न मिल्दैन।
त्यसो अन्तिममा अब यो लडाइँ के उनीहरू यताबाट दमन त मजाले हुने भयो यो स्थानमा हेर्नु भने हिजो सबैका कुरा सुन्दाखेरि तपाईँहरू पनि अब त्यही हिसाबमा अगाडि बढ्नुहुन्छ?
होइन, लडाइँ नभन्नुहोस्, हामीले लडाइँ गर्न गएको होइन, होइन? हामीलाई फेरि थप नेपाली जनता मरुन् भन्ने हाम्रो चाहना पनि होइन, होइन? भोलि लडाइँ तपाईँले भन्नुभयो, भोलि आन्दोलनमा गइसकेपछि हिजो सबिन
हजुर हजुर।
महर्जन मर्यो, हिजो रजक भाइ मर्यो भनेर भोलि त्यो आन्दोलनमा हामी पनि मर्न सक्छौँ। मर्न कोही पनि हुँदैन यो देशको, बुझ्नु भएन? मर्न कोही पनि हुँदैन, तर शान्तिपूर्वक यो देशमा व्यवस्था परिवर्तन हुन जरुरी छ है। हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ नै, होइन? हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ। संविधानको पेरिफेरीभित्र बसेर हामीले आन्दोलन गर्ने हो, संविधानको पेरिफेरीभित्र बसेर नै हामीले यो व्यवस्था परिवर्तन पनि गर्ने हो, होइन? तर अब यसमा चाहिँ घुसपैठ हुन्छ, यसलाई चाहिँ दमन गरिन्छ, यसलाई चाहिँ फेरि टियर ग्यास लगेर छतमा थुप्रो टियर ग्यास थुपारेर त्यहीँबाट हामीलाई हान्ने प्रयास हुन्छ भनेदेखि चाहिँ हामी अब इन्टरनेसनल मानव अधिकारलाई गुहार्छौँ, हामी इन्टरनेसनल मिडियाहरूलाई गुहार्छौँ र इन्टरनेसनल मिडिया र मानव अधिकारवादीहरूलाई राखेर अनि हाम्रो आन्दोलनमा के हुन्छ, सरकारले कसरी दमन गरेको छ भनेर देखाउँछौँ कि हामी अब, बुझ्नु भएन?
आफ्नो आन्दोलन चाहिँ रोकिँदैन।
हाम्रो आन्दोलन रोकिँदैन, किनभने हामीले व्यवस्था परिवर्तनको लागि गरेको आन्दोलन हो। व्यवस्था परिवर्तन भनेको यो जनताको अवस्थाको परिवर्तनको लागि पनि गरिएको आनन्द हो। हामीले सुरुमा उठाएको मुद्दा हाम्रो राजनीतिक मुद्दा भन्दा पनि आर्थिक मुद्दा थियो। लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा थियो। लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा यो सरकारले समाधान गर्न नसक्ने भइसकेपछि ती मुद्दाहरूमा सरकारमा रहेका व्यक्तिहरू नै आफै चाहिँ त्यहाँ इन्भल्भ भएको हामीले पाइसकेपछि अब यो मुद्दाहरू यही व्यवस्थामा चाहिँ सल्टाउन सकिँदैन र व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर त्यसपछि हामीले व्यवस्था परिवर्तन गर्ने मुद्दालाई चाहिँ हामीले अघि सारेका हौँ कि जनताहरू क्लियर हुनुपर्छ यो मुद्दामा, किनभने यो आर्थिक मुद्दा समाधान गर्न यो आर्थिक मुद्दामा चाहिँ यो देशका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लगायत सम्पूर्ण मन्त्रीहरू र सांसदहरू पनि इन्भल्भ छन्। सबै होइन, जनरलाइज गरे होइन मैले, केही केही संलग्न छन्। त्यो संलग्न भइसकेपछि यो मुद्दाहरू त कहिले पनि सल्टिँदैन नि त। उहाँले यता यता थन्काउनुहुन्छ, उता थन्काउनुहुन्छ, हामी कारबाही गरिरहेछौँ भन्नुहुन्छ, यता थन्काउनुहुन्छ, उता थन्काउनुहुन्छ, होइन? त्यसले गर्दाखेरि यो मुद्दा थन्काउँदै जान थालिसकेपछि यो मुद्दालाई सल्टाउन पनि अब व्यवस्था परिवर्तन हुनुपर्छ, जनताले बुझ्नुपर्छ। त्यो व्यवस्था परिवर्तन भइसकेपछि मात्रै जनताको सहकारीमा रहेको पैसा आउँछ, लघुवित्तको समस्या समाधान हुन्छ र ब्याङ्क पीडित जनताको समस्या समाधान हुन्छ। नत्र यो समस्या समाधान हुँदैन। जनता यही अवस्थामा रहिरहनुपर्छ। यही अवस्थामा रहिरहेपछि आर्थिक अवनति हुँदै गएको छ। आर्थिक अवनति हुँदै जाँदाखेरि एक जनताले अर्को जनतालाई मारेर कोपरेर खानुपर्ने स्थिति आउँछ र देश गृहयुद्धमा जान्छ। देशलाई गृहयुद्धमा नपठाउनको लागि पनि र जनतालाई मर्नबाट बचाउनको लागि पनि यो व्यवस्था परिवर्तन अपरिहार्य छ।
हस्, धन्यवाद समय।